संस्थाको अहिलेको अवस्था तुलनात्मक रूपमा हामी अरूको दाँजोमा निकै राम्रो अवस्थामा छौँ। अहिले सरले त्यही कुरा गरिरहनु भएको थियो, हामी डराइहाल्नुपर्ने काम छुट्ने अवस्था चाहिँ होइन। तर केही केही कुराहरू जस्तो हामीले सिनियर सिटिजनलाई चाहिँ सम्मान गर्न सकेनौँ, यो वर्ष सम्मान गरेर अहिले सम्मान गर्न सकेनौँ, यो वर्षमा अनुकूलतम वातावरण तयार गरेर हामी सम्मान गर्छौँ भन्ने हाम्रो चाहिँ भोइसमा मेजोरिटी हुनुपर्छ। त्यसो भयो भने हामी नबन्दै असार मसान्तसम्म सम्मान गर्ने ठाउँमा पुग्छौँ। यसको लागि म यहाँहरूको सक्रियताको लागि पनि अनुरोध गर्छु। संस्थाले पारदर्शिता कायम गरेर काम गर्यो भने हामीसँग विश्वास लिने कुरा त छँदैछ, हामीलाई हेरिरहने हाम्रो स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूको पनि विश्वास जित्न सकिन्छ। हामीलाई नियामक निकाय, हाम्रा सदस्यहरू अनि हामी आफै विभिन्न समिति उपसमितिमा बसेर काम गर्ने सम्पूर्णको ध्येय एउटै छ के भने हामीले सकेसम्म नतिजा राम्रो बनाऊँ र नतिजा राम्रो भएपछि बढीभन्दा बढी सदस्यलाई दिने हो अनि हामीलाई अहोरात्र खटेर काम गर्ने जीवन सुम्पिने कर्मचारी समुदायलाई पनि दिने हो। त्यसकारण यहाँ हामी भोलिन्टियरली उभिएको मान्छेहरूले खासै केही अपेक्षा गर्दैनौँ। यसरी कुरा गर्दै गर्दा म 2069 सालदेखि संस्थासँग जोडेर कुनै न कुनै जिम्मेवारीमा उभिएको छु र यो 11-12 वर्ष 13 वर्ष बिताइरहँदा मैले अहिलेसम्म संस्थाबाट केही पनि अपेक्षा गरिनँ र मैले बुझाउने कुरा पनि यही हो। संस्थासँग हामी इमान्दारपूर्वक सक्रिय भएर सहभागी भयौँ भने संस्था सदैव जीवित हुन्छ, संस्था सदैव प्रगति उन्मुख हुन्छ अनि त्यसलाई हामीले हाम्रो प्रगतिको रूपमा, पहिचानको रूपमा अब चिनाउन सक्ने अवस्था बन्छ। त्यसैले सूचना आदान प्रदानमा प्रष्ट हुनुपर्छ। हामीले प्राप्त गरेका सूचनाहरू स्पष्ट भएर बुझेर गयौँ भने चाहिँ हाम्रो सदस्यहरूसँग हाम्रो नेटवर्कभित्र प्रष्ट बनाउन सक्छौँ। यो हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को सदस्य सरले भनिसक्नु भएको छ, हामी सक्रिय सदस्यमा रूपान्तरण गरौँ, सदस्यको सङ्ख्यात्मक उपस्थिति अब धेरै जोडबल नगरौँ भनेर हामीले टिप्पणी पनि उठाउन थालिसकेको छौँ। अब युवा पुस्ताका कसरी आकर्षित हुन्छन् त छोराछोरीहरू आकर्षित बनाएर हामीले जिम्मेवारी ह्यान्डओभर गर्ने हो नि त। अब क्रमशः मैले यतिका वर्ष जिम्मेवारी लिइरहँदा मैले पनि अब धेरै जिम्मेवारी लिन मिल्दैन, मलाई विभिन्न हिसाबले जिम्मेवारी निर्वाह गर्न नसक्ने त होइन, अझै सकिन्छ, तर मैले त्यो बुझ्नुपर्छ कि म निरन्तर जिम्मेवारीमा रहेँ भने यो मेरो डोमिनेसन देखिन्छ र अर्को नयाँ मान्छे आउँदा तिम्रो हातको मान्छेले गर्ने हो नि भन्ने कुरा हुन्छ। त्यसैले इमान्दारपूर्वक संस्थाप्रति समर्पित भएर काम गर्यो भने स्वस्फूर्त नेतृत्व विकास हुन्छ। नेतृत्व विकास कसरी गर्न सकिन्छ हामी लाग्नुपर्छ। सँगसँगै संस्था शुद्धिकरणको बाटोमा छ, हामी पनि शुद्धिकरणकै तर्फ छौँ। हामीले केही कुराहरू सुविधाहरू कटौती गरेको सन्दर्भमा यहाँहरूले फिल्डमा ठोक्किनुहुन्छ, त्योभन्दा ठुलो मासमा गएर चाहिँ हामी पनि ठोकिन्छौँ र जवाब दिने ठाउँमा हामी पनि छौँ र कसरी हामी समेट्न सक्छौँ यो चाहिँ हाम्रो प्रस्तावै हो भनेर यहाँ प्रस्तुत अघि भइसकेको छ। समाधानको कुरा पनि आएको छ, यसलाई म एकबद्धता जनाउँछु र यहाँहरूसँग अनुरोध पनि गर्छु। हाम्रो मुख्य जिम्मेवारी के हो त अब भन्दा हामीले सदस्यहरूको बचतको सुरक्षा गर्ने र संस्थालाई जीवन्त बनाउने, हामी भागेर हिँड्नुपर्ने अवस्था कहिले आउने छैन। यो कुरा यसरी गर्न सक्यौँ र हाम्रा सदस्यलाई यति विश्वास गर्न सक्यौँ भने हामीले कुनै पनि बेला बचत फिर्ता गर्न नसक्ने अवस्था नआओस् भनेर कामना गरौँ, काम गरौँ, सक्रियता देखाउँ। यतिका लागि हामी निरन्तर खटिरहेका छौँ। यो अवस्था सिर्जना गर्न सक्यौँ भने संस्थाले हामीलाई गत साल दिएको भन्दा आगामी साल अरू बढी दिन सक्छ, त्यो ठाउँमा उभ्याउनुपर्छ भन्ने अनुरोध पनि गर्छु। अर्को कुरा, हामीले किन यो अवस्थामा हामी सुविधा कटौती गर्दैछौँ त, हाम्रा आदरणीय श्री वृद्ध वृद्ध बुवा आमाहरूको भाग किन खोस्यौँ त भन्ने ठाउँमा हाम्रो मन झस्किरहँदा म यसको विषयमा एउटा यहाँहरू समक्ष एउटा विषय राख्छु अनि बिदा माग्छु। मैले बुझेको जति ठाउँमा हामी तालिम शिक्षा कार्यक्रम सञ्चालन गर्दै पुग्छौँ अनि निरीक्षणको क्रममा हामी सबै ब्रान्चमा पुग्छौँ, यहाँहरूसँग सबैसँग भेट हुने अनुकूलता मिल्दैन, कहिलेकाहीँ भेट भइ पनि हाल्छ, तर धेरै चाहिँ हामीसँग भेट हुँदैन। हामी त्यसै पनि छड्के गर्न जाने हो भनेर जाने कुरा पनि भएन। त्यसो हुँदा हामीले बुझेको कुरा के हो भने सदस्यहरूले किन तिर्न सक्नुभयो त कर्जा? मैले यति लामो समयसम्म यही फिल्डमा उभिएर काम गर्दै गर्दा मैले बुझेको एउटै कुरा के हो भने संस्थाले अन्तिममा हामीले अन्न विनय गर्दा वा हारगुहार गर्दा कुन के गर्दा ढिलासुस्ती गऱ्यो भने पनि मिलाइदिइहाल्छ नि, अलिअलि के के उपाय गरेर भए पनि ब्याजमा तिर्दा पनि हुने अवस्था आयो भने हामी जोगिहाल्छौँ भन्ने एउटा भ्रम छ। त्यो भ्रम नपाल्नु होला, किनभने त्यो भ्रमले हामी आफै ग्रसित भयो भने हामी अर्कालाई बुझाउनै सक्दैनौँ। अनि दायित्व भनेको के हो? ऋण खाएको त ऋण हो नि, अर्काको पैसो हो, हाम्रो पैसो त हामीले गोजीबाट दिएको होइन, सदस्यको एक एक पाइ पाइ पैसो जम्मा भएको, अनि त्यो पैसा अलिक ठुलो रकम बनाएर हामी लगानी गरेको छौँ, अनि त्यसमा पाकेको ब्याज चाहिँ नतिरिकन एक वर्ष बस्यो भने त त्यो कहाँ तिर्न सकिन्छ? सानो त परको कुरा ब्याजसम्म आउँदैन। निरन्तर आफूसँग जति पैसा हुन्छ दिनदिनै खुद्रुकेमा राखेर हुन्छ कि बाँसको ढुङ्ग्रामा राखेर हुन्छ, ब्याज चाहिँ तिर्छु भने अटोट राखेर तिर्ने भने दायित्व घट्छ नि त। जब दायित्व भुक्तानीमा सजिलो हुन्छ त बिस्तारै मान्छेले साउ पनि तिर्ने आँट गर्छ। अनि आफ्नो वित्तीय अवस्था राम्रो भयो भने संस्थाको वित्तीय अवस्था कसरी राम्रो नहोला त? हामीले यो तरिका।
अघि एकजना सरले प्रस्ताव पनि गर्नुभयो, हामी दिनदिनै महिनामा एकचोटि कम्तीमा भेट्ने कोसिस गरौँ। यो निरन्तरता हामी सबै, हामी जुनसुकै टिममा बस्ने जति पनि सहकर्मी छौँ सबैले सदस्यसँग निरन्तर भेटघाट गर्ने र उहाँहरूलाई कन्भिन्स गराउने। हामी कसैलाई होइन दपेट्ने, गाली गर्ने, नराम्रो गर्ने व्यवहार गरेर हामी संस्कार दिलाउन सक्दैनौँ, तर के गर्न सक्छौँ भने उहाँहरूलाई विश्वास चाहिँ दिलाउन सक्छौँ। एकचोटि म एउटा घटना सुनाउँछु। हाम्रो तालिम कार्यक्रममा कुनै ठाउँमा गएँ, एकजना हाम्रो ऋणी सदस्य, उहाँको ऋण निकै खराब भएको रहेछ। उहाँ एकदम त्यो एक डेढ घन्टाको प्रेजेन्टेसनमा मलाई अनौठो तालले हेर्नु भएको थियो, मलाई कता कता मन चस्केको पनि थियो। भरे अन्तिममा चाहिँ मैले यही कुरा गरेँ, हाम्रो दायित्व घटाउने काम गरौँ न, थोरै भए पनि दायित्व घटाउँदा त मेरो दायित्व घट्छ नि भन्ने कुराको अनुभूति भयो भने ब्याज तिर्नै त हामीलाई कठिन होइन, सामान तिर्न त हामीलाई इन्स्टलमेन्ट छ, के छ, हाम्रो असहज अवस्थाहरू पनि हामीले सम्बोधन गरेका छौँ। ती सबै कुराहरूका बिचमा दायित्व घटाउन निरन्तर अभ्यास गऱ्यो भने हामी सुरक्षित हुन्छौँ, हाम्रो सदस्यलाई सुरक्षित पनि बनाउने हो नि त। हामीले लिलाममा गएर उठाउने, दाखिला खारेज गराउने होइन, फरफारमै गरिहाल्ने ठाउँमा त हामी सजिलो ठाउँमा छैनौँ नि त। त्यसो हुँदा सदस्यलाई आफ्नो दायित्व भुक्तानी गर्दै गर्दै कमसेकम दायित्व घटाउन प्रेरित गरौँ। हामी सम्पूर्ण माथिदेखि तलसम्मका सम्पूर्ण समिति उपसमितिहरूले यसरी नै क्रियाशील भयो भने सदस्यहरू पनि सचेत हुनुहुन्छ र उहाँहरूले पनि संस्थाप्रति अपनत्व फिल गर्नुहुन्छ। यसो भन्दै म यति अनुरोध गर्दै बाख्रानाको ऋण सुधार गर्न सक्यो भने हामीले साँच्चीकै यो असार मसान्तभित्रै नयाँ अरू सुविधाहरू पनि गेन गर्न सक्छौँ। सबैको हाम्रो सकारात्मक प्रयत्न सफल रहोस् कामना गर्छु भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी, जय नेप्से।